पश्चिम मार्ग र यो चाहिँ बेतना सिमसारको नजिकैबाट यो दृश्य देखिराख्नु भएको छ है। यो भिडियो यहाँनिर रहेको छ बेतना झिल, बेतना सिमसार, र यसकै नजिकैबाट यो दृश्य देखिराख्नु भएको छ। यो बेतना सिमसार है त यो क्षेत्र भने यसको अगाडिपट्टि पनि यसरी काम धमाधम भइरहेको छ। यो चाहिँ पार्क जस्तो हो भनौँ न, पोखरी, यहाँनिर झिल छ, विभिन्न पार्क जस्तो बनाइएको छ यसमा घुम्नलाई। नेपालमा जम्मा 1321 किलोमिटर भूभागमा फैलिएर रहने यो एसियन हाइवे अन्तर्गतको यो AH2 Kankarbhitta महेन्द्रनगरसम्मको 1027 किलोमिटर फैलिएर रहने जुन महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्गको यो सडक खण्ड अन्तर्गतको यो काँकरभिट्टा लौकेही सम्मको बिचको भनौँ यो खण्ड देखिराख्नु भएको छ। त्यसैको अपग्रेड जुन महेन्द्र पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेलाई अपग्रेड गर्ने क्रममा चाहिँ यो काँकरभिट्टा लौकेही बिचमा पर्ने सडक खण्डको यो दृश्य देखिराख्नु भएको छ भने यो बेलबारी को दृश्य यहाँहरूले देखिराख्नु भएको छ बेलबारी बजारबाट। र त्यसमा पनि यो इटरीदेखि काँकरभिट्टासम्म मुख्य गरेर यो अहिले 2024देखि आजको मितिसम्म तीव्र गतिमा नभनौँ, केही ठाउँ ठाउँमा चाहिँ मजाले मेन खोला नदीहरू जुन छन् तिनीहरूमा चाहिँ ब्रिजहरू हाल्ने काम धमाधम भइरहेको छ भने अरू खाली ठाउँहरूमा चाहिँ भरोट हालेर पेल्ने ल गिटी बालुवाहरूले भर्ने भरोट हाल्ने कामहरू भएका छन् भने साधारणतया यो 2024देखि अहिलेसम्म आइपुग्दा करिब करिब 30% कामहरू सकिएको र पहिलो प्राथमिक चरणमा साइट सफा गर्ने, त्यस्तै रोडको जुन जमिनको सतह मजबुत गर्ने जस्ता कामहरू भए भने अब यस पछाडि भनेको सतहमाथिका कामहरू हुनेछन् र त्यसका लागि रोडले ओगट्ने भूभागहरू दायाँ बायाँ नै वालहरू फिक्सिङ गर्ने र त्यसमा चाहिँ भरौट माटोहरू हालेर पेल्ने रोलिङ गर्ने कामहरू भइसकेपछि ग्राभलिङ त्यस्तै गरेर चाहिँ अनि पिचहरू गरिनेछ। त्यो कामहरू अब सुचारू हुनेछन् र यी सम्पूर्ण कामहरू सकिएर चाहिँ रोडलाई पूर्णता दिनको लागि अझै 2-4 वर्ष लाग्ने नै छ। यहाँनिर पनि यो जुन बेलबारी ब्रिज रहेको छ यो पनि यहाँ पनि यसरी काम भएको छ, देख्न सक्नुहुन्छ। यहाँ ब्रिज बनाउनेको लागि यो जुन बेलबारीको बिचमा रहेको ब्रिज चाहिँ यसरी यहाँनिर पहिलो चरणमा प्रोटेक्सन पाइलिङहरू हालिसके पछाडि जमिन मुनि पायलहरू गाडिसकेपछि ती 9वटा जति पायल्सहरूलाई एकत्रित गरेर चाहिँ त्यसको माथि यसरी पिसिसी ढलानका लागि यो फर्माहरू ठोकेर चाहिँ रेडी गरेको अवस्था छ। र यो स्क्वायर ब्लकमा जम्मा 9वटा प्रोटेक्सन पाइलिङहरू गाडिएका थिए भने अहिले यो यसको सेन्टर भागबाट चाहिँ यसको सम्पूर्ण टेस्ट चेक जाँच गरिसकेपछि यो लोड भारले यो यसको चाहिँ टेस्टिङ गरिसकेपछि बल्ल यहाँबाट एउटा पिलरलाई उठाइएको छ, देख्न सक्नुहुन्छ। यो बेलबारी बजार नजिकैको यो पुल रहेको थियो, यसैको दृश्य यहाँहरूले हेरिराख्नु भएको छ भने यो पूर्वपट्टिको छोरको भागमा चाहिँ यसरी एउटा पिलर उठाइसकिएको छ भने यता त्यसैको नजिकै पश्चिमतर्फ अर्को पिलरका लागि यहाँनिर प्रोटेक्सन पाइलिङहरूलाई खनेर निकालिसकिएको छ भने अब त्यसै गरी यो सेन्ट्रलको पाइलिङबाट चाहिँ यो सबै ब्लकमा चाहिँ यसलाई एउटै ब्लक गरेर पिसिसी ढलान गरिसकेपछि र यसमा पनि लोड जुन भारवाहक चाहिँ टेस्टिङ यसमा हुन्छ होला सायद, त्यो गरेर चाहिँ सेन्ट्रलबाट एउटा पिलर उठाइनेछ र त्यसै गरी यसलाई पनि त्यही रूप दिइनेछ। त्यो चाहिँ सेकेन्ड फेज, यो फर्स्ट फेज मा रहेको छ। अब यसमा चाहिँ यस्तै किसिमको फर्माहरू ठोकेर चाहिँ पिलर निकाल्ने गरिन्छ, निकालिनेछ। यहाँनिर देख्न सक्नुहुन्छ 9वटा प्रोटेक्सन पाइलिङहरू गाडिसकेपछि यसरी यिनलाई माथि निकालिएको छ, रडहरू निकालिएको छ भने यो बिच सेन्ट्रल भागमा चाहिँ एउटा पिलर उठाइनेछ र यो सम्पूर्ण ब्लकलाई चाहिँ एउटै पिसिसी ढलान गरेर बाँधिनेछ र बिचबाट एउटा पिलर उठाइनेछ। त्यसै गरी यो अर्को साइडमा छेउमा त्यसैको अर्कोमा चाहिँ ठिक्क यहाँ प्रोटेक्सन पाइलिङहरू मात्रै गाडिसकिएको छ भने यो रडहरू निस्किएको देख्न सक्नुहुन्छ। यो पाइलिङका रडहरू हुन् भने यसलाई पनि यसै गरी खनेर निकालिनेछ र त्यही रूपमा यसलाई पनि निकालिसके पछाडि त्यही पहिलेकै जस्तो संरचना बनाएर यसमा ढलान गरेर चाहिँ पिलर निकालिनेछ। यहाँ जम्मा त्यो एउटा दुईटा, यहाँनिर तिनवटा र यहाँ बिचमा अर्को रहन सक्छ, यहाँनिर पनि एउटा हुनुपर्छ, चारवटा छवटा जति पिलरहरू यो बिचमा रहनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा अर्को पनि छ, यो भयो अर्को, अर्को यहाँ छ एउटा भने चारवटा भए र यो बिचमा पनि एउटा काहीँ हुनुपर्छ। यहाँनिर चाहिँ यसरी पानी बगेको छ, यो बिचमा पनि एउटा हुनुपर्छ सम्भवतः, मलाई त्यस्तो लाग्छ। र यहाँ अर्को छ, अर्को रहेको छ यहाँनिर, यतापट्टि छ, यहाँ छ अर्को, देख्न सक्नुहुन्छ है। यसको नि त्यहाँनिर उठाइएको छ अर्को पिलर, एउटा पिलर त्यहाँ निकालिएको छ भने यहाँनिर पाइलिङहरू यहाँ चाहिँ 1 2 3 4 5 भनेपछि 15वटा पाइलिङहरू गाडिएको रहेछ। अरूमा 12वटा थिए भने यहाँ यो ब्लकमा चाहिँ 15वटा पाइलिङहरू देखिएको छ जुन गाडिएको रहेछ। 15वटा पाइलिङ यसमा छ भने त्यो साइडमा एउटा निकालिएको छ, यता देख्न सक्नुहुन्छ रोडहरू निकालिएको छ। र यिनलाई पनि अब पछि एउटै रूपमा चाहिँ त्यसरी फर्माहरू ठोकेर चाहिँ एउटै ब्लकमा ढलान गरेर उठाइसकेपछि यहाँबाट पनि सम्भवतः यसमा दुईवटा पिलरहरू रहनेछन्, खडा गरिनेछ। ल यो किसिमको कार्यहरू यहाँ भइरहेको छ। यो दृश्य देखाएँ। यो बेलबारीको पुल जुन बेलबारी बजारबाट पश्चिमतर्फ जाने क्रममा चाहिँ यहाँनिर सामान सिमेन्टी होला सायद, सिमेन्ट झारिँदैछ, सिमेन्टकै बोरा हुनुपर्छ। र यहाँनिर यो digger machine, digging machine, protection पाइलहरू गाड्नको निम्ति यो मिसिनले खाल्डो खन्छ र त्यसमा चाहिँ यो किसिमको फर्माहरू भित्र धसाइन्छ र तिनीहरू नै रहनेछन् पिलरहरू, जुन ब्रिजको फाउन्डेसन सुरुवाती चरण अथवा यो ब्रिजको सम्पूर्ण लोडहरू यिनै माथि बस्नेछ, यिनीहरूले थाम्नेछन्। यिनीहरू चाहिँ 10-12 देखि लिएर 15 वटासम्म गाडिने छ र त्यसलाई एकट्ठा रूपमा चाहिँ एकै रूपमा ब्लकमा चाहिँ पिसिसी ढलान गरिसकेपछि त्यसबाट एउटा चाहिँ मजबुत पिलर उठाइनेछ र यिनीहरूको काम जमिन मुनि बस्ने हो। त्यहाँ पनि पर देख्न सक्नुहुन्छ धेरै छन् यहाँ भने यो मिसिनले खाडल खन्दै यिनीहरूलाई त्यहाँभित्र हाल्ने गर्दछ। र यो हालिसकेपछि चाहिँ जस्तो कि हामी घर बनाउँदा हात्ती पाइले भन्छौँ, त्यो हालिरहनु पर्दैन, यिनीहरूले नै त्यसको काम गर्ने रहेछ। यिनीहरूलाई चाहिँ एउटा निश्चित एरियामा 5-7 वटा, 8-10 वटा, 9 वटा, 12 वटा, 15 वटा संरचना हेरेर त्यसरी गाडिन्छ र यसको माथि चाहिँ यिनीहरूको माथिबाट चाहिँ यिनीहरूलाई रडहरूले कसेर एउटै किसिमको ब्लकमा चाहिँ ढलान गरिँदो रहेछ र त्यसमाथि चाहिँ त्यो सम्पूर्ण गरिएको ढलानको बिच भागबाट एउटा मजबुत पिलर निकालिन्छ र त्यसैले चाहिँ हात्ती पाइलेको काम गर्ने रहेछ भने यी प्रोटेक्सन पाइलिङ भनेर चाहिँ यिनलाई नामाकरण गरिन्छ, यिनलाई भन्ने गरिन्छ। त्यसै गरी यतापट्टि पनि हालिसकियो होला सायद। र यसरी नै यो पुलको काम पनि धमाधम भइरहेको देखिन्छ। यहाँ पनि यस्तै किसिमका धेरैवटा पुलको कामहरू चलिरहनेछ, यो रुटमा धेरै पर्नेछ। एउटा बृहत मेगा प्रोजेक्ट भएको हुनाले यो काँकरभिट्टादेखि महेन्द्रनगरसम्म जुन 1027 किलोमिटरभित्र चाहिँ करिब करिब 170देखि लिएर 200सम्मका ब्रिजका चाहिँ संरचनाहरू पर्नेछन्। त्यसै अन्तर्गत यो बेलबारी स्थित बन्दै गरेको ब्रिजको दृश्य यहाँहरूलाई देखाइसकेको छु। पुल चाहिँ ल्वान्द्रा पुल रहेको थियो, लम्बाइ 385.2 मिटर। यसको जानकारी यहाँ देख्न सक्नुहुन्छ। स्थापना स्पान सङ्ख्या भनेको छ 18। ल यसरी रहेको थियो ल्वान्द्रा खोलाको पुल, अहिले हजुरहरूलाई देखाएँ है त। यो नजिकै यता श्री कवीर माध्यमिक विद्यालय बेलबारी 2 लालबित्ती मोरङ, मोरङ जिल्ला अन्तर्गत लालबित्ती 2 मा पर्ने चाहिँ ल्वान्द्रा पुल माथिको यो साइडमा बन्दै गरेको दृश्य हजुरहरूलाई मैले देखाएको छु है त। लालबित्ती 2 बेलबारी, यो सानो पुलमा पनि यसरी चल्दैछ काम। यसमा पनि त्यही प्रोटेक्सन पिलरहरू निकाल्ने काम भइरहेछ। र साइडमा यसरी वाल फिक्सिङहरू गरिएको छ र काहीँ त्यसरी वालहरू फिक्स गरिँदैछ। यसको दुवैतिर यसरी वाल फिक्सिङको काम हुँदैछ। सुन्दर हरैँचा 10, सुन्दर हरैँचा लागिसकेको छ अब। यो सुन्दर हरैँचा 10 स्थित काम यसरी चल्दैछ। सुन्दर हरैँचा एसियाली 32वटा भन्दा बेसी राष्ट्रहरूलाई विभिन्न आर्थिक, राजनैतिक, सांस्कृतिक, सामाजिक यस्तै विभिन्न किसिमका चाहिँ तवरले एउटै छातामुनि जोड्नको निमित्त यसरी अगाडि बढाइएको अवधारणा संयुक्त राज्य सङ्घमै द्वारै यसलाई चाहिँ पारित गर्दै यी एसियाका विभिन्न राष्ट्रहरूले यसमा संलग्नता जनाएर सबैले एकबद्ध भएर एक अर्कालाई सहयोग गर्ने हिसाबले यो प्रोजेक्टलाई अगाडि बढाइएको थियो भने यसै अन्तर्गत नेपालमा पनि 2024बाट चाहिँ यो कामको थालनी भएको छ। र त्यसै अन्तर्गत यो काँकरभिट्टा लौकै सडक खण्डमा पर्ने जुन 120 किलोमिटरको क्षेत्रफलको जुन खण्डको बिचमा पर्ने यो सुन्दर हरैँचा विराट चोक स्थित यो दृश्य देखिराख्नु भएको छ। विराट चोक बजारको चाहिँ दृश्य। यहाँ चाहिँ के कसरी काम भइरहेको छ त भनेर आज चाहिँ बिर्तामोडदेखि इटरीसम्मको अपडेट गराउन गइरहेको छु। काम केही ब्रिजहरूका कामहरू धमाधम चलिरहेका छन् भने कतै कतै यस्तै रोडको लेभलिङ गर्ने कामहरू भइरहेका छन्। यसै रोड अन्तर्गत पर्ने विभिन्न खोलाहरू जस्तै नदीहरू, माई खोलाको ब्रिजको काम अनि रतुवा खोला त्यसको ब्रिजको काम भने कमल गाउँपालिका स्थित कमल खोलामा रहेको कमल पुल चाहिँ लगभग लगभग पिलर चाहिँ उठिसकेको त्यस्ता दृश्यहरू यो भिडियोमा हजुरहरूले हेर्न पाउनुहुनेछ।
र भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरूको मनमा लागेका विचारहरू यस भिडियोलाई हेरिसकेपछि आउने भावनाहरू यसै भिडियोको कमेन्ट बक्समा गएर जस्ताको तस्तै सम्प्रेषण गरिदिनु होला, ताकि आगामी दिनमा पनि भिडियोहरू यस्तै सामग्रीहरू बनाउनका लागि हौसला प्राप्त होस् र आगामी दिनमा पनि यसै गरी भिडियोहरू सम्प्रेषण गर्न पाऊँ। र यही आशा अपेक्षा राख्दै हजुरहरूले गर्नुभएको यस च्यानलप्रतिको सद्भाव माया देखाउनु भएकै कारण यस च्यानलले 1000 सब्सक्राइबर पनि पुरा गरिसकेको छ। यसै अवसरमा हजुरहरूलाई सम्पूर्णलाई एकदम धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट रहिरहने अपेक्षा पनि गर्दछु। र यो विराट चोकबाट केही अगाडि पश्चिमतर्फ जाँदै गर्दाको यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। हजुरहरूकै गाउँठाउँको पनि हुनसक्छ, यो रोड साइडका घरहरू पनि हजुरहरूकै पनि हुन सक्छन्। यदि कहाँ कुन ठाउँमा हजुरहरूको पर्छ, त्यो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। ल, यस्तो चाहिँ बन्दैछ है त, यो किसिमको बनाइराखिएको छ, यसरी अगाडि बढिराखेको छ। रोड कन्स्ट्रक्सनको काम सूक्ष्म गतिमा छ भने काम अगाडि बढिरहेकै छ, चलिराखेकै छ। स्थानीय जनताहरूलाई यसको कति रूपमा मार पनि खेप्नु परिराखेको छ। सवारी आवागमनमा पनि त्यत्तिकै कठिनाइ पनि भइरहेको छ, धुवाँ धुलोले त्यत्तिकै आक्रान्त पारिरहेको छ। र यो ठुलो प्रोजेक्ट चलिरहँदा यसमा हुने सकारात्मक र नकारात्मक दुवै कुराहरू हामीहरूले झेल्दै अगाडि बढिरहेका छौँ। र एउटा अपेक्षा रहन्छ समयमै पारदर्शी रूपमा, दिगो रूपमा काम सम्पन्न होस् भन्ने सबैको चाहना हुन्छ र काम अत्यन्त ढिलो ढिलो गतिमा बढिरहेको छ भने यो अत्यन्तै साँघुरो सडक भएकाले विभिन्न समयमा सवारी दुर्घटनाहरू पनि हामीहरूले खेपिरहेका छौँ भने यो स्तरोन्नति गर्दै गर्दा त्यसमा केही कमी त पक्कै नै आउनेछ र स्थानीय निकायका लागि क्रस गर्ने, आवागमन गर्नका लागि दुवै साइडमा जुन जुन बजार एरियामा दुईटा साइड वेहरू पनि राखिनेछ, त्यसले गर्दा पनि धेरै हामीहरूलाई चाहिँ दुर्घटनाबाट जोगाउनेछ भने मुख्य बीच भागमा 4 लेनको रोडमा ठुल्ठुला सवारी साधनहरू र मालवाहक सवारी साधनहरू चल्नेछन् भने बाइक, अटो रिक्सा, टेम्पोहरू जस्ता चाहिँ साधनलाई साइडका दुईटा वेले धेरै ठुलो मद्दत पुर्याउनेछ। पाथिभरा माता की जय, सबैको रक्षा गरून् पाथिभरा माताले भने यस कन्स्ट्रक्सन ठेका लिएका ठेकेदारहरूलाई पनि अलिकति सद्बुद्धि, टाइममै चाहिँ योजना आयोजनालाई सम्पन्न गर्ने चाहिँ एउटा आफूमा त्यो खालको ऊर्जा प्राप्त गर्ने चाहिँ सामर्थ्य, विवेक प्रदान गरून्, त्यही आशा अपेक्षा। कामको विवरण त हजुरहरूले जस्ताको तस्तै देखिराख्नु भएको छ। यसभन्दा पनि धेरैवटा भिडियोहरू अपलोड भइसकेका छन् यसै च्यानलमा भने हजुरहरूले त्यस भिडियोमा पनि हेर्न सक्नुहुनेछ, च्यानल सम्पूर्ण भिजिट गर्न सक्नुहुनेछ। र पहिलेका भिडियो र अहिलेका भिडियोहरूमा के अन्तर छ, के कमी कमजोरी छ, के कस्ता सल्लाह सुझावहरू छन् भने हजुरहरूले जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो सुन्दर हरैँचाको यो दृश्य देखिराख्नु भएको छ। इनरुवा यहाँबाट 24 किलोमिटर पर्दो रहेछ। अनि यसरीलाई यहाँ हेर्न सक्नुहुन्छ, यो सुन्दर हरैँचामा चाहिँ यसरी रोडको काम अगाडि बढिरहेको छ। रोडको दुवैतर्फ यो चाहिँ ठडिया चोक ठ्याक्कै त्यो ठाउँको यो भिडियो यहाँहरूले देखिराख्नु भएको छ। र मोरङको सुन्दर हरैँचा नगरपालिकाको 7 नम्बर वडा पर्दो रहेछ यो। त्यहाँबाट यो दृश्यहरू हजुरहरूले हेरिराख्नु भएको छ। र यहाँ यसरी काम सूक्ष्म गतिमा बिस्तारै बिस्तारै अगाडि बढिरहेका छन्। यसरी रोलर मेसिनहरू रोड पेल्नका निमित्त राखिएका छन् भने कतै कतै एक्सकाभेटर डोजरहरू राखिएका छन्। काहीँ यसरी माटो भर्ने, उठाउने, खसाउने कामहरू भइरहेका छन् भने बक्स कलभर्टहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ माटो झार्दैछ भने यतातिर बक्स कलभर्ट यता बनिँदै पनि छ। यसरी ट्रिपरले चाहिँ यसरी माटोहरू यहाँनिर रोडमा खसाल्ने गरेको छ भने यहाँ अर्को बक्स कलभर्ट। सुन्दर हरैँचा साथको यो दृश्य है त हजुरहरूले देखिराख्नु भएको छ। र कहाँबाट हेर्दै हुनुहुन्छ, देश बाहिरबाट, देशभित्रैबाट, जहाँ जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट स्वरूप च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला अनि कमेन्ट र लाइक सेयर पनि गर्न नभुल्नुहोला। यो एसियन हाइवेको अपडेट हजुरहरूले हेरिराख्नु भएको छ। भिडियो अत्यन्तै लामो हुनेछ भने यो बिर्तामोडदेखि इटहरीसम्मको रहनेछ। यो करिब करिब 70-80 किलोमिटरको भिडियोहरू यहाँहरूले दुई भागमा हेर्न पाउनुहुनेछ। पहिलो भाग र दोस्रो भाग गरेर दुई भागमा यसलाई म सम्प्रेषण गर्ने प्रयास गर्नेछु। र यसरी चाहिँ विभिन्न ठाउँहरूमा बनिरहेका बक्स कलभर्टहरू मध्ये यो एउटा सुन्दर हरैँचा स्थित बनेको बक्स कलभर्ट हो। पहिले बाटो यताबाट सुचारू थियो भने अहिले उत्तरतर्फको साइडबाट पहिले थालनी गरियो र कलभर्टहरू त्यताको कतै कतै सम्पन्न गरिएर रोडलाई त्यतातर्फ पनि मोडिएको छ भने दायाँ बायाँ दुवैतर्फ रोडलाई डाइभर्सन गर्दै सम्पन्न जता भएको छ त्यतातिरबाट रोड खोलेर अर्को छेउतिरबाट सुचारू गरिँदैछ भने यस्तै आजको भिडियोमा यही खालको अपडेटहरू रहेको छ भने विभिन्न पुलका दृश्यहरू पनि यहाँहरूले देख्नुहुनेछ। बिर्तामोडदेखि इटहरीसम्म पर्ने बिचमा पर्ने पुलका निर्माणका कार्यहरू यहाँहरूले देख्न पाउनुहुनेछ। र यो अर्को सानो पुलमा पनि यसै गरी काम अगाडि बढ्दैछ। यहाँ म यहाँनिर ए ल यो खोला पनि देख्न सक्नुहुन्छ, यहाँ काम हुँदैछ। यो गछिया पुलको दृश्य यहाँ देख्दै हुनुहुन्छ। 171 मिटर लामो गछिया पुलमा पनि काम भइरहेको छ। यो इटहरीदेखि केही पूर्वतर्फ जाँदै गर्दा इटहरीबाट पूर्व जाँदाखेरि जुन गछिया खोला पर्छ त्यसै अन्तर्गत पनि यहाँ देखिराख्नु भएको छ, यहाँ काम भइरहेको छ। गछिया खोलामा पनि पुलको काम धमाधम भइरहेको छ। यसरी जुन प्रोटेक्सन पाइलिङहरू हालिएको थियो त्यसलाई चाहिँ उत्खनन गरेर फेरि ड्रिल मेसिनद्वारा त्यसरी काटिँदैछ। त्यहाँ देख्न सक्नुहुन्छ काम ड्रिल मेसिनबाट यसलाई काटिँदैछ फेरि भने यसबाट रड निकालेर यो सबैलाई चाहिँ यो एक ब्लकमा ढलान गरिसकेपछि अनि यहाँ यसैबाट चाहिँ पिलरको संरचना उठाइन्छ, देख्न सक्नुहुन्छ। ल यहाँ यसरी यो डोजरले यहाँ खाडल खन्दैछ, यसलाई ढलान गर्नको लागि, पिसिसी ढलान गर्नको लागि, यो यहाँ पिलरको काम गर्नको लागि भनौँ। अब यो प्रोटेक्ट पाइलिङहरू जमिन मुनि हालिसके पछाडि अब यहाँनिर पिसिसी ढलान गरेर यसको बिच भागबाट अथवा दुईटा पिलरहरू यो छेउ र त्यो छेउबाट दुईटा पिलर निकालिनेछ। सायद यहाँ दुईटा पिलरै बस्छन् होला, किन यो चार लेनको उतापट्टि काम गरिएको छैन, यतैपट्टिबाट भनेपछि चार लेनको काम यहाँ हुँदैछ, त्यही भएर पनि यहाँनिर दुईटा पिलर आउनेछन् भने यो परतिरपट्टि पनि त्यसै गरी प्रोटेक्सन पाइलिङहरू गाडिसकेर त्यहाँ रडहरू निकालिएको छ, देख्न सक्नुहुन्छ।
त्यसै गरी यो सबै रडहरू निकालिसकिन्छ र यिनीहरूलाई यहाँ बिसिसी ढलानका लागि फर्मा अथवा रडहरू कसिसकेर चाहिँ अनि ढलान गरेर त्यसमाथिबाट पिलर निकालिन्छ है त। ल, यो रहेको थियो गछिया पुलको अपडेट। सुन्दर हरैँचामा पर्ने यो गछिया पुलको चाहिँ यही पुरानो पुलको साइडमा अर्को ब्रिजको काम है त। दुलारी, सुन्दर हरैँचा दुलारी, त्यसको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। त्यहाँ पनि यसरी नै कामहरू, उही साइडमा वालहरू लगाउने उठाउने र यहाँनिर नाचगान पनि भइरहेको छ। के को सरबत बाँड्ने नाचगानको काम भइरहेको छ दुलारी बजार स्थित। सुन्दर हरैँचा 6 रोड पारी 6 पर्दो रहेछ। दुलारी एसियन हाइवेको काम चाहिँ दुलारी स्थित यसरी अगाडि बढ्दैछ है त। यो चाहिँ दुलारी पछाडि बाँसबारी, अब लगभग लगभग इटरी नजिक नजिक हामी आइसकेका छौँ। यो बाँसबारी चोक, त्यहाँको दृश्य देखिराख्नु भएको छ। सुन्दर हरैँचा मोरङ। र के भयो हाने क्या, यहाँनिर सानो एक्सिडेन्ट भयो, के ठोक्यो, केमा ठोक्यो, टाउकामा लाग्यो क्या, यस्तो हुन्छ। अनि भेन र यो साइडमा यो यसमा ठोकिए जस्तो छ। सानो यहाँ दुर्घटना है यो, त्यत्रो यो त भएन, तर एकजना दिदीलाई चाहिँ अलिक साह्रै अलिअलि चोट, मतलब धेरै अब ठक्कर भएको छ, स्पिड खोइ सवारी र के ठोकियो त्यहाँनिर देख्न सक्नुहुन्छ है। यस्तो भयो यो, उहाँलाई चाहिँ चोट लागेको सफारीमा अथवा केमा ठोकिनु भयो है, के के को यो ट्याक्सी र सफारी ठोकिएको जुधेको रहेछ। ल यो ट्याक्सी र ल यस्तै छ यो रोडको चाप है। यहाँनिर सानो एक्सिडेन्ट, त्यत्रो ठुलो चोटपटक त लागेन, तर सामान्य घाइते हुनुभयो एकजना दिदी है। र यता एउटा त्यो ट्याक्सीको चाहिँ सिसाहरू फुटेको थियो, त्यत्रो क्षति केही पनि भएन र सुरक्षितै हुनुहुन्छ सबैजना। त्यही भएर चाहिँ यो रोडमा चाहिँ सवारी साधन चलाउँदाखेरि अत्यन्तै सावधानी अपनाएर चलाउनु पर्ने हुन्छ। र यो साँघुरो रोड छ, त्यसमा पनि अहिले विभिन्न कन्स्ट्रक्सनको कामहरू चलिरहँदा रोडलाई डिस्टर्ब भइरहेको छ र एक्कासी रोड क्रस गरिदिने अनि ओभरटेक गर्ने यस्ता चाहिँ कार्यहरूले दुर्घटना निम्त्याउँछ। सजग भएर चलाउनु पर्ने हुन्छ। ल यस्तो रहेको छ यो अपडेट। र यो बुढी खोला यहाँ पनि कन्स्ट्रक्सनकै काम चलिरहेको छ। बुढी खोलामा पनि देख्न सक्नुहुन्छ यो इटरी छेउमा रहेको। यहाँदेखि उता इटरी लाग्छ भने यता सुन्दर हरैँचा भने यो ब्रिजमा पनि यसमा पनि काम भइरहेको छ। यो चाहिँ यतापट्टि घाट रहेको छ, मन्दिरहरू रहेको छ भने यहाँ पनि त्यहाँनिर रहनेछ यो ब्रिजको भने यसरी यहाँ पनि कामको चाहिँ बिस्तार बिस्तारै कामले गति लिँदैछ भने प्रोटेक्सन पाइलिङै गाड्ने काम यहाँ चाहिँ धमाधम भइराखेको छ। यसरी खोलालाई नै पुर्दै त्यहाँ ढल राखेर माटो भर्दै यहाँनिर चाहिँ यसरी बनाइँदैछ है त। यसको खासै अपडेट केही छैन। यसरी त्यहाँनिर अलिअलि काम भइरहेछ भने पारिपट्टि देख्न सक्नुहुन्छ फर्माहरू राखिएको छ ती र एउटा डोजरले चाहिँ काम गरिरहेको छ। यहाँनिर माटोहरू सार्ने यो गर्ने अनि यो क्रेन फर्मा उचाल्ने, क्रेन लोड उठाउने भनौँ न ती फर्माहरूलाई यो मिसिनले खनेको चाहिँ ठाउँमा यसले उठाएर यसले खन्छ अनि यसले खनिसके पछाडि त्यो गड्डामा चाहिँ यो मिसिनले सटौती ठुल्ठुला पिलरहरूलाई चाहिँ उठाएर त्यसमा भसाउँछ है त। यो चाहिँ बुढी खोलो इटरी नजिकैको इटरी र सुन्दर हरैँचाको बिचमा रहेको खोलाको अपडेट। यसरी यो खोलालाई चाहिँ यहाँबाट पानी यो कलभटहरूबाट पम्प पाइपबाट यसरी लगाइएको छ र यहाँनिर रोड जस्तो बनाएर यसको कन्स्ट्रक्सनको काम चलिरहेको छ, देख्न सक्नुहुन्छ है त। यो त्यहाँसम्म रहनेछ त्यसको पल्लो छेउ भने यहाँ यसरी रोड बनाउँदैछ, थिच्दै मिलाउँदै हिँडेको छ, माटो मजबुती मिलाउने काम गर्दैछ। र यिनै फर्माहरू ती गाडिएका चाहिँ खनिएको गड्डामा यी फर्माहरूलाई गाडिन्छ र यिनीहरू नै माथि पुलको चाहिँ संरचना राखिन्छ है त। यो चाहिँ प्रोटेक्सन पाइलिङ भनिन्छ यसलाई, सोइल प्रोटेक्सन पाइलिङ। यिनीहरूले चाहिँ जुन बन्ने संरचनालाई थाम्ने काम गर्दछ। यी करिब करिब 15 मिटर लामा जति होला। र यसरी धेरै मात्रामा यहाँ राखिएको छ। यी सम्पूर्ण यी लगाइनेछ र यसरी कामहरू माटोहरू भर्ने काम गरिराखेको छ। बाटो बनाउने त्यतातिर मेसिनहरू लानका लागि बुढी खोलामा यसरी काम भइराखेको छ है त। यताको यो त्यो छोरबाट यो पश्चिमपट्टिको छोर हो भने त्यो पूर्वपट्टिको यो कति लामो छ त भनेर म हजुरहरूलाई त्यो पनि बताउने छु। ल यहाँ चाहिँ यो पिलरहरू उठाउनको निमित्त यो प्रोटेक्सन पाइलिङहरूको लागि फर्मा यसरी राखिएको छ मजासँगले है त। यहाँ यसरी काम भइराखेको छ। ल यो बुढी पुल देख्न सक्नुहुन्छ है।
128.4 मिटर लामो यो बुढी पुलको दृश्य हजुरहरूलाई मैले देखाएँ है। यसको यहाँनिरबाट चाहिँ अरू पिलर नेपाल मानव धर्म सेवा समिति इटहरी सुनसरी यसैको अगाडिबाट पनि यत्रो यो संरचना यो देख्न सक्नुहुन्छ, वाल उठ्नेछ, लगभग लगभग यसलाई छोप्ने नै छ। यसरी यो रोड त्यहाँबाट सट्ट अगाडि बढ्ने छ है त। ल ल है त, हजुरहरूलाई आज बिर्तामोडदेखि चाहिँ मैले यो इटहरीसम्म यसै भिडियोमा चाहिँ अपडेटका रूपमा देखाउने प्रयास गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यसै गरी च्यानललाई सपोर्ट गर्नुहोला। अनि नयाँ जति पनि हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र जतिजनाले सब्सक्राइब गरेर हेरिराख्नु भएको छ सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। अनि यस च्यानलमा हामी 1000जना चाहिँ आबद्ध भइसकेका छौँ, जोडिसकेका छौँ। र आजको भिडियोमा मार्फत हजुरहरू सम्पूर्णलाई यस च्यानलको 1000जना हाम्रो परिवार पुगेकोमा धेरै धेरै धन्यवाद र हामी सबैलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। यसै गरी हजुरहरूको साथ सपोर्ट रहिरहोस् भन्ने चाहिँ शुभेच्छा राख्दै हजुरहरूको दिन पनि एकदमै आरामदायी रहोस्, आगामी दिनहरू पनि हजुरहरूको एकदमै शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।